गाडीहरू थियो अरे, अनि एउटा गाडी खाली हुँदैछ बिहानै अघि छिराखान 1-1.5 घन्टा लाग्छ एउटा खाली गर्न, ठुलो छ भने सानो छ भने अलिकति टाइम लाग्छ भन्दै राउन्ड गरेर एक चक्करमा कति पैसा बच्छ भनेर सिमरादेखि काठमाडौँ, काठमाडौँदेखि तपाईँको ब्याक लोड लिएर आइपुगेको थियो। अनि यहाँ गाडी पुरै धोएर आएको थियो, पुरै गाडी पुरै कस्तो टल्किरहेको यहाँनिर। अब 21 टन हो कति आउँछ। Good morning, it's Malal Kumar, हजुरले हेर्दै हुनुहुन्छ मल्लाल ट्रकिङ भ्लग। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि सो म चाहिँ फाइनली अहिले यहाँ तपाईँको के भन्छ अरे चनौट आइसकेको छु। अनि सिमरामा मैले भ्लग बनाइनँ, लोड गर्ने बेलामा पनि बनाइनँ, अन्धार भइसकेको थियो। अनि सिमरामा त अब लोड गाडीमा के बनाउने, राति के बनाउने भनेर मैले बनाइनँ। सो आज बिहान बनाएको छु मैले भ्लग। फाइनली म हिजो बेलुकातिर 6 बजीतिर हिँडेको थिएँ, त्यस्तै 6 6:30 बजीतिर। अनि अहिले चाहिँ ट्याक्क बिहानको 6 बजेर 6 6:30 त्यस्तै भइरह। अनि म आइसकेको छु तपाईँको चनौटा है त। अनि चनौटा आएर अब यहाँनिर मभन्दा अगाडि तपाईँको दुई तिनवटा गाडीहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अटलको ठाउँ है, यो बाटोबाट आएको म चाहिँ सिधा यस्तो छ अटलको ठाउँ। यो चाहिँ अटलको वाल, यहाँ रहेको छ गाडी। अनि तपाईँलाई म देखाइरहेको छु अटलको कम्पनी। म चाहिँ आजको फर्स्ट नम्बर। यो गाडीहरू चाहिँ हिजो आएर रहेछ, हिजै बिहान आएको गाडीहरू खाली भएन, दुईवटा छ अनि एउटा भित्र खाली हुँदैछ। के दिने देखाएर बनाउने म भिडियो। यहाँ चुडाइरहेको दाइले है, यो खत्तम छ मान्छे। अनि तपाईँको यस्तो रहेको छ। अनि हिजोकै गाडीहरू थियो अरे, अनि एउटा गाडी खाली हुँदैछ बिहानै अघि छिराखान 1-1.5 घन्टा लाग्छ एउटा खाली गर्न, ठुलो छ भने सानो छ भने अलिकति टाइम लाग्छ भन्दै थियो। हेरौँ अब कतिखेर हुन्छ, खाली हुन्छ कि हुँदैन, आज लोड हुन्छ कि हुँदैन। सो त्यहाँ रहेको छ यो चाहिँ अटलको गेट, अटल प्लाई इन्डस्ट्रिज शिवराज 6 पिप्रा कपिलवस्तु भनेर यहाँ लेखेकै छ, हेर्न सक्नुहुन्छ। यो होटलको गोदाम। अनि यहाँनिर मभन्दा अगाडि एउटा गाडी, दुईवटा गाडी, सबभन्दा पछाडि चाहिँ मेरो पालो छ। अब खाली हुन्छ कि हुँदैन, खाली भयो भने चाहिँ आज अब हेरौँ, खाली हुने बेलामा सोध्छु मलाई के लिएर जाने, के नलिएर लग्ने, के लोड गर्ने नगर्ने भनेर। अलिक न टाउको अनि मैले यसो कमेन्टमा पढेको थिएँ, एउटा दाइले कमेन्टमा थियो यो पुरै एक राउन्डमा कति पैसा बच्यो भनेर हिसाब गरेर भन्नु पऱ्यो। अनि अब मैले अस्तिको भिडियोमा हेर्दै गएको थिएँ, काठमाडौँ म यता सिमराबाट काठमाडौँ गएर अनि तपाईँको काठमाडौँबाट कति काठमाडौँबाट सिमराबाट काठमाडौँ गएँ, काठमाडौँबाट सिमले, सिमलेबाट माटो लिएर सिमरा आएर तेल हाल्दाखेरि मेरो 250 लिटर टक्राएको तेल खाएको थियो। अनि त्यहाँबाट म पूर्व गएँ खनारमा गएर माटो खाली गरेँ, त्यहाँबाट फेरि इनरवा खाली खाली इनरवामा फेरि लोड गरेँ। अनि इनरवाबाट म तपाईँको के भन्छ अरे यो सिमरा आएँ। अनि सिमरा आएर मैले तेल हालेको 205 लिटर टक्राएको तेल खायो। अनि त्यहाँबाट अब सिमराबाट म यहाँ आएको छु चनौटा। अब चनौटाबाट अब के हुन्छ, काठमाडौँ त जाँदिनँ होला, सकभर सिमरै जान्छु, क्लिङ्गर लिएर जान्छु नत्र ढुङ्गा लिएर जान्छु, के लिएर जान्छु, अब बेलुकादेखि थाहा हुन्छ। अनि त्यो लग्यो भने चाहिँ अब कति तेल खाँदो रहेछ भन्ने कुरा सिमरा गएपछि थाहा पाउँछ। अनि मेरो बाटोमा कति खर्च आयो भन्दाखेरि तपाईँको टायर पङ्चर भएको थियो अस्ति, त्यो टायर बनाएको ट्युब पुरै दुई टुक्रा भएर चाहिँ, अनि त्यो ट्युब बनाएको मात्रै 1500 रुपियाँ त्यहाँ तिर्यो, 1200 रुपियाँ ट्युबको किन्यो। अनि तपाईँको कति 300 रुपियाँ खोलफिट मिस्त्री ज्याला लियो, 1500मा भयो। यस्तै छ, हेरौँ के हुन्छ, कतिखेर निस्किन्छौँ यहाँबाट, कतिखेर खाली हुन्छ। जे होस् ठाउँ चाहिँ ठिक रहेछ, त्यहाँ एउटा सानो मन्दिर छ। सबजनाले भ्लग हेर्दै गर्नु होला है त। यहाँनिर यो अटलको उयसमा छु, कम्पनीमा, यहाँ प्लाइ बन्द रहेछ, हेर्न सक्नुहुन्छ। अशोका भन्ने यहाँ प्लाइ बने चाहिँ पुरै प्लाइ बनेर रेडी अवस्थामा चाहिँ यहाँनिर प्लाइ बनेर। उतापट्टि चाहिँ त्यो हाम्रो भेनियर हो। अनि यो भेनियर बोकेको गाडी आधी खाली भएको छ, आधी बाँकी रहेछ। सो भित्रपट्टि हेरौँ के के रहेछ है त, कसरी बन्द रहेछ प्लाइ। आफ्नो गाडीमा यही लोड गरेर हो, यसलाई भेनियर भन्छ है। यसको प्लाइ बन्ने हो कि यति वुडभन्दा यति हाइट छ, तपाईँको 5 फुट जति हाइट छ वुडभन्दा। यो चनौटा चोक है, हामी यो चनौटा चोकमा छौँ अहिले। अब यहाँबाट हामी चाहिँ गोरुसुङ्गे जाँदैछौँ ढुङ्गा लोड गर्नलाई। गाडी पनि फाइनली खाली भयो, आजै आएको आजै खाली भयो। बिहान आइपुगेको थियो, हामीभन्दा अगाडि दुईवटा गाडी थियो, 3 नम्बरमा हाम्रो पाल्यो, अनि गाडी चाहिँ खाली भयो। अब यहाँबाट बिस्तारै निस्किँदैछौँ। अब हेरौँ कतिखेर गोरुसिङ्गे पुगेर अनि त्यहाँबाट कतिखेर लोड गरेर कतिखेर निस्किन्छौँ। अनि हाम्रो लोड यहाँबाट चाहिँ अब हामी गोरुसिङ्गेको ढुङ्गा चाहिँ शिवम सिमेन्ट भन्दा नि रिद्धि सिद्धिको छ भनेर बुझे, यसो ट्रान्सपोर्टले भनेको थियो। अब त्यही रिद्धि सिद्धिकै हाल्न जाँदैछौँ, हेरौँ के हुन्छ, रिद्धि सिद्धिको लोड हुन्छ कि अब कहाँको लोड हुन्छ। तर सकभर चाहिँ रिद्धि सिद्धि र हेटौँडातिरको हाल्ने भनेको छौँ। अब जहाँको पाए नि भाडा राम्रो हुनु पऱ्यो।
हाल्छौँ। के कति भाडा रहेछ भन्ने कुरा चाहिँ अब त्यहाँ गएपछि थाहा पाउँछ, भाडा चाहिँ अहिले बुझाएको छैन। अनि तपाईँको मैले पूर्वबाट यो इनारवाबाट इटहरीबाट लिएर आएको यो जुन भेनियर थियो त्यसको भाडा चाहिँ हाम्रो यहाँ चनौटासम्मको 58,000 तपाईँको फिक्स भाडा हो, 58,000 तपाईँको है फिक्स भाडा। अनि यसमा ट्याक्क तपाईँको 20 टन भनौँ न, 21 टनै माल आउँदो रहेछ, 20 टन 20.5 टन त्यस्तै आउने, 21 टन भनौँ न 58,000मा आएको थिएँ। अब यताबाट चाहिँ अनि गोरुसिङबाट अब ढुङ्गा लिएर जान्छ, कति भाडा छ त्यो भाडा अब यो भिडियोमा हेरौँ न। अनि यो एक चक्करमा चाहिँ कति बच्दो रहेछ अब यो सिमरा पुगेर म हिसाब गरेर तपाईँहरूलाई भन्नेछु। मैले एक चक्कर गर्दाखेरि काठमाडौँ सिमरा आउँदाखेरि कति पैसा बचत भयो भनेर पनि देखाउँछु। अब सो अब लोडिङ गर्ने ठाउँमा हेरौँ है त। हामी चाहिँ गाइज होइन यहाँ उता इबी आइरह अगाडि त्यसले पनि दाबिरह अर्घाखाँची जाने बाटो छिरिसकेका छौँ चोकबाट। तपाईँको गोरुसिङे कटेर उताबाट हामी चनौटाबाट यो बुटोलतिर आउँदै गर्दाखेरि गोरुसिङे कटेर ट्याक्क चौकी कट्ने बित्तिकै अनि तपाईँको खलासीपट्टि साइड दाहिनेपट्टि अनि यहाँ त्यो जङ्गलपट्टि लागिसकेका छौँ। अब अर्घाखाँची जाने बाटोमा यहाँनिर कहाँबाट ढुङ्गा लोड हुन्छ हेरौँ है त। सो गाइज हामी चाहिँ यहाँनिर यो ढुङ्गा खानी जाने बाटो होइन, यो बाटो चाहिँ welcome to Arghakhanchi, यो बाटो अर्घाखाँची पनि जाइन्छ गाइज। अब यहाँबाट फेरि कुखुरा चाहिँ कुखुरा एउटा पनि चलायो गयो हेर्नु त, जम जम जम। अब यहाँबाट चाहिँ उकालो स्टार्ट भयो हाम्रो है गाडीको। अघि जाँदा सम्म थियो, अब हामी यसो पहाडतिर अब अर्घाखाँचीको यात्रा यस्तै छ। हेर्नु अब टर्निङ टर्निङ बाट यो हो नि त बाटो भनेको। अब फेरि पहाडको यात्रा गाइज हाम्रो है, फेरि पहाडको यात्रातिर लागेको। तपाईँको लगभग नभए पनि गोरुसिङे चेकिङ गरेर लगभग 10-12 किलोमिटरभित्र आउनुपर्ने रहेछ लोडरलाई। के हो कस्तो हतार भएको त्यो गाडीलाई? टिप्पर आइरहेको थियो यहाँ गाइज, ढुङ्गा बोकेर आइरहेको यो टिप्परहरू अर्को नि। हामी चाहिँ यहाँनिर फाइनली गाइज है आइसकेको छौँ। अगाडि अगाडि मेरो गाडी पुरा टेलर नै छ ढुङ्गा खानीमा। यहाँबाट लोड गर्छौँ अनि लोड गरेर हामी निस्किन्छौँ। कतिखेर लोड हुँदो रहेछ, मभन्दा अगाडि एउटा गाडी रहेछ, अनि त्यसपछि 2 नम्बरमा मेरो गाडी छ, त्यसपछि तेस्रो नम्बरमा टेलर छ 0554। ब्रेक हान्यो भने झ्याम झ्याम सक्नुहुन्छ होइन। हाम्रो चाहिँ पुरै ढुङ्गा लोडिङ भइरहेको गाडीमा है मजाले। यस्तो छ ढुङ्गा लोडिङ गर्ने ठाउँ। ढुङ्गा खानी चाहिँ मैले त यस्तो गरेर राखेँ होला ढुङ्गा भनेको त होइन रहेछ, खन्दै अनि हाल्दै गर्ने रहेछ यहीँ गाडीमा हाल्दै माथिबाट हुटबाट देखाउँछ। यसरी लोडिङ भएर हाम्रो गाडीमा त्यति भइसक्यो। अब 21 टन हो, कति आउँछ हेरौँ। यस्तो छ ठाउँ चाहिँ टक्रक यहाँ दुईवटा गाडी छ। गुड मर्निङ गाइज, आज चाहिँ मैले गाडी धोएर आएको छु होइन खरङ्गाबाट। बिहान 4 बजे आइपुगेको थिएँ अनि यहाँ गाडी पुरै धोएर आएको थिएँ, पुरै गाडी पुरै कस्तो टल्किरह्यो यहाँनिर मेरो गाडी टिलिक्क टल्किरह्यो। फाइनली आज म चाहिँ मैले आफ्नो गाडीलाई ब्युटी पार्लरबाट चेतिस पनि हेर्नु नि यहाँ टल्केको, यस्तो टल्किने त कसो गाडी पुरै चिटिक्क परेर टल्किएको छ। अगाडिबाट नि हेरिदिउँ है त एकचोटि, पुरै यस्तो टल्किरहेको गाडी। गाइज फाइनली म चाहिँ अहिले घरमा छु होइन आफ्नो। सो मैले चाहिँ हिसाब गरेँ, मैले भनेको थिएँ एक राउन्ड गरेर एक चक्करमा कति पैसा बच्छ भनेर। सिमरादेखि काठमाडौँ, काठमाडौँदेखि तपाईँको ब्याक लोड लिएर विराटनगर, विराटनगरबाट फेरि चनौटा, चनौटाबाट फेरि खाली खाली आएर गोरुसिङे, गोरुसिङेबाट लोड गरेर आएँ मैले रिद्धि सिद्धि हेटौँडाको। अनि हेटौँडाबाट धरी कति चक्कर भयो भन्दा यहाँबाट त्यही 4-5 टिप हानी होला, 4-5 टिपमा कति पैसा बचत भयो। एक हप्ता ट्याक्र्याक्क, आज एक हप्ता लाग्यो कि आज लोड भए भए हुन्थ्यो, आज लोड भएन। आज ट्याक्र्याक्क मङ्गलबारमा गएको थिएँ लोड गरेर, आज ट्याक्र्याक्क मङ्गलबार, बुधबार, बिहिबार ट्याक्र्याक्क एक हप्ता भयो। अनि सो कति बचत भयो भन्दाखेरि चाहिँ म ट्याक्क तपाईँलाई हिसाब बताइदिन्छु। सो मेरो यहाँबाट तपाईँको बाटो खर्च चाहिँ भाडा चाहिँ टोटल कति भयो भन्दाखेरि तपाईँको म यहाँबाट काठमाडौँ गएको 52,500मा, उताबाट पनि काठमाडौँबाट माटो लिएर आएको विराटनगरको 52,500मा, टोटल 1,05,000 भयो। अनि त्यसपछि म इटहरीबाट 58,000मा चनौटा गएको, अनि त्यहाँबाट फेरि गोरुसिङे खाली खाली आएँ। अनि त्यहाँबाट गोरुसिङेबाट 40,950मा मैले तपाईँको त्यो एक टनको 950 रुपियाँ, ए 1950 रुपियाँ, एक टनको 1950 रुपियाँ। अनि मैले तपाईँको कति 21 टन ल्याएको थिएँ, 40,950को त्यो लिएर आएँ। अन्त मेरो टोटल भाडा चाहिँ कति हुन्छ भन्दाखेरि यहाँनिर 2,03,950 हुन्छ है। मेरो टोटल भाडा 2,03,950 भयो। अनि तपाईँको त्यसपछि फेरि म डिजल चाहिँ कति खाएँ भन्दाखेरि म यहाँबाट काठमाडौँ गएँ, काठमाडौँबाट ब्याक लोड लिएर आउँदाखेरि तपाईँको 250 खायो सिमरा आएर। अनि सिमराबाट म फेरि अनि त्यो ब्याक त्यो विराटनगर जुन बाटो थियो त्यहाँ यहाँबाट विराटनगर लगेँ, विराटनगरमा खाली गरेँ, त्यहाँबाट जबडा लोड गरेँ इनारबाट जबडा लोड गरेर अनि यहाँ सिमरा आएँ, सिमरा आएर तेल हाल्दाखेरि 210 खायो। अनि सिमराबाट फेरि म चनौटा गएँ, अनि चनौटाबाट यहाँ गोरुसिङे गएँ, गोरुसिङेबाट 12 किलोमिटर भित्र जानुपर्छ, त्यहाँ गएर अनि त्यहाँबाट ढुङ्गा लिएर आएँ, रिद्धि सिद्धिमा खाली गरेँ, रिद्धि सिद्धिबाट म फेरि सिमरा आएर तेल हाल्दाखेरि म ट्याक्क 250 लिटर तेल खायो। अनि टोटल यति चक्करमा चाहिँ म यहाँबाट काठमाडौँ, काठमाडौँबाट फेरि ब्याक लोड लिएर विराटनगर, विराटनगरबाट चनौटा, चनौटाबाट म सिमरा आउँदाखेरि चाहिँ मेरो अहिलेसम्म 610 लिटर तेल खायो, 141.50 रुपियाँ छ डिजलको रेट चाहिँ। अनि तपाईँको 86,315को टोटल 86,015को मेरो डिजल खायो। अनि तपाईँको मेरो टोटल भाडा छ 2,03,950 है। 2,03,950मा तपाईँको 2.5%ले नन भ्याट हो नि त यो सब, 2.5%ले टिडिएस काट्दाखेरि 5,100 जति आउँ, 100 भयो टिडिएस कट्यो। त्यो टिडिएस कटेर मेरो भाडा मेरो हातमा 1,98,851 आयो जम्मा है, 1,98,851। अनि तपाईँको डिजल 86,315 खायो 610 लिटरको। अनि त्यसपछि त्यो डिजलको पैसा काट्दाखेरि 1,98,851मा 86,315 काट्दाखेरि तपाईँको 1,12,536 रुपियाँ बचत बच्यो। त्यसमा अब बाटो खर्च छ है, बाटो खर्च चाहिँ मेरो टोटल कति लाग्यो भन्दाखेरि 39,000 बाटो खर्च आयो। अनि त्यो 39,000मा अब यहाँबाट काठमाडौँ गएको, काठमाडौँबाट विराटनगर, अनि विराटनगरबाट तपाईँको ब्याक लोड लिएर फेरि चनौटा, चनौटाबाट हेटौँडा मेरो टोटल पुलिस खर्च, अनि यतापट्टि यो ट्रान्सपोर्ट, खोराकी भत्ता, अनि तपाईँको यो के अरे भबर थियो नि त झगडा, त्यो भबरको टायर पङ्चर भएको थियो, त्यो त्यसको सब गरेर 39,000 बाटो खर्च आयो। अनि त्यसमा चाहिँ 39,000मा तपाईँको बचत जम्मा 73,536 रुपियाँ भनौँ न। एक हप्तामा मैले कति चक्कर हानेँ भन्दाखेरि काठमाडौँ, काठमाडौँबाट विराटनगर, विराटनगर चनौटा, काठमाडौँ गएँ, काठमाडौँ 2 टिप, त्यहाँबाट विराटनगर गएँ 2 टिप भयो त्यो, चनौटा गएँ 4 टिप, 4 टिप, 4 टिप त्यस्तै हानेँ। 4 टिपमा चाहिँ जम्मा 73,536 रुपियाँ बचत हुनु गयो। सो यस्तै छ अहिले गाडी लाइनको कमाइ। अनि अब यो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। आज लोडिङ भएन, आज अर्डर पनि छैन रहेछ। अब अहिले त 3 बजिसक्यो, अब अर्डर आयो भने लोड गर्न जान्छु होला, नत्र जाँदिनँ भन्न सक्दिनँ। सो सबैजनाले च्यानललाई माया गरिदिनु होला, सपोर्ट गर्नु होला। अनि च्यानललाई जसले लाइक सब्सक्राइब कमेन्ट गर्नु भएन, प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो अनि तपाईँहरूलाई के के जिज्ञासा छ, केही सोध्न मन छ भने कमेन्टमा भन्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिन्छु, कमेन्टमा रिप्लाई दिन्छु। तर भिडियोमा मैले मार्फत दिनै रहेको हुन्छु। अब नबुझेको नथाहा भएको कुराहरू म दाइहरूसँग सोधेर अझ यसो बुझेर म तपाईँलाई भनिदिन्छु। So thank you for watching my video.